नमस्ते, यहाँहरूलाई चराचुरुङ्गीको संसारमा फेरि पनि स्वागत छ। आज फेब्रुअरी 2 अथवा विश्व सिमसार दिवस अथवा अङ्ग्रेजीमा भन्नुपर्दा वर्ल्ड वेटल्यान्ड डे है। सो एउटा रमाइलो कुरा चाहिँ वेटल्यान्ड डेसँग जोडिएको के छ भने मैले पहिलो पटक चरा हेर्ने अथवा बर्डिङ भन्ने कुरा एक्जिस्ट गर्दो रहेछ भन्ने थाहा पाएको चाहिँ 2007 को विश्व वेटल्यान्ड डे अथवा सिमसार दिवसको दिनमा हो होइन। त्यो चाहिँ ठ्याक्क 2007 को कुरा हो। र अर्को वर्ष चाहिँ मैले बर्डिङ भनेर थाहा भएर अथवा चराचुरुङ्गी हेर्न थालेको 20 वर्ष पुग्छ है, जुन एउटा रमाइलो कुरा छ। आज चाहिँ म खासमा त्यो कुरा गर्न गइरहेको होइन, मैले खालि जोडिदिएको प्रसङ्ग एउटा कि मेरो चरा हेर्ने एउटा के भन्छ अब जर्नी चाहिँ त्यहाँबाट सुरु भएको थियो भनेर। तर म आज कुरा गर्न गइरहेको चरा चाहिँ एउटा यस्तो रोचक रमाइलो चरा छ कि जुन मेरो पर्सनल्ली वेटल्यान्डतिर पाउने चराहरूमध्ये फेभरेट चरामा पर्छ क्या। यो चराको नाम चाहिँ ज्याकाना हो होइन। अब कुनै ज्याकानाको पनि धेरै टाइपहरू हुन्छ। नेपालमा चाहिँ तपाईँको फेजेन्टेल ज्याकाना, जल अप्सरा र लामो औँले भनेर भनिन्छ, जुन ब्रोन्ज विङ जकाना पाइन्छ। मैले दुइटैको फोटो हालिदिएको छु होइन। अनि यो एकदम रोचक खालको चरामा पर्छ क्या। यो चाहिँ पानी अथवा कुनै तालहरू भएको क्षेत्रमा पाउने, अझ पानीभन्दा खोलातिर नजाउँ तालतिर धेरै जाउँ होइन, पोखरी तालतिर पाउँछ। र उनीहरूको एउटा रमाइलो कुरा के छ भने लामो औँले जुन भनिएको छ, खुट्टा हेर्न सक्नुहुन्छ, एकदम लामो लामो खुट्टा हुन्छ। र त्यहाँ पानीमा भएको केही प्रकारका भेजिटेसनहरूमा चाहिँ उनीहरू मजाले हिँड्ने गर्छन् र टाढाबाट हेर्दा चाहिँ उनीहरू पानीमा हिँडेको जस्तो पनि देखिन्छ क्या। अनि त्यो एउटा रमाइलो कुरा हो। र अर्को रमाइलो कुरा भनेको के छ भन्नुहुन्छ भने यो प्रजातिमा चाहिँ हामीले जहिले पनि के सोध्छौँ त, गुड अथवा चाहिँ अन्डा पारिसकेपछि गुडमा बसेर अथवा ओथारो बस्ने काम त पोथीले गर्छ भनेर सोध्छौँ। जकानाहरूमा चाहिँ धेरै जस्तो कस्तो हुन्छ भने पोथीले चाहिँ भालेले गर्ने काम गर्छ, भालेले पोथीले गर्ने काम गर्छ। पोथीले अन्डा पारिसकेपछि चाहिँ के गर्छ भने पोथीले डिफेन्ड गर्न बस्छ, त्यो गुडको वरिपरि चाहिँ अरूलाई आउन दिन ओर्न नदिन भनेर बस्छ भने भालेले गुड बनाउनेदेखि लिएर ओथारो बस्नेदेखि लिएर सबै काम चाहिँ भालेको हुन्छ। कहिलेकाहीँ गर्मी भएको बेलामा पोथीले पनि अब सेड दिने भनेर भनिन्छ, जुन छोपेर चाहिँ उसलाई शीतल राख्ने कामसम्म चाहिँ गर्न सक्छ भने मेजोरिटी अफ प्यारेन्टल केयर भनेर भनिन्छ होइन। त्यो प्यारेन्टल केयर चाहिँ भालेको हुन्छ क्या। अनि त्यो मात्र नभएर भालेले अर्को एउटा एकदमै रमाइलो कुरा गर्ने भनेको चाहिँ ज्याकानामा के हो भने यी चल्लाहरू सानसाना हुँदाखेरि, ट्युरा चल्ला जे भनिन्छ, सानसानो हुँदाखेरि उनीहरूलाई सुरक्षित राख्नको लागि उसले आफ्नो पेट मुनि चाहिँ बोकेर हिँड्ने गर्छ क्या। अनि यो जुन फोटो माथि देख्न सक्नुहुन्छ यसमा उसको पेटबाट टन्नै खुट्टाहरू निस्केको देखिन्छ। अनि अब त्यो के भइरहेको छ भन्ने थाहा नभएको मान्छेलाई त यसो हेर्दा त यो एआईले नै बनाएको हो कि जस्तो पनि लाग्न सक्छ है। तर यो चाहिँ उनीहरूले सुरक्षित राख्नको लागि गरे हो। यस्तो अरू चरा डुप्लिकेट चराहरूमा पनि धेरैले आफ्नो ट्युरा अथवा चल्लालाई ढाडमा बोकेर हिँड्ने गर्छन्, जुनको बारेमा म पछि कुरा गर्ला। तर यो जकानाले यो बच्चा चल्ला बोकेर हिँड्ने एकदम रमाइलो कुराबारे चाहिँ मलाई यहाँ जोड्न मन लाग्यो। यदि तपाईँहरूलाई यो ज्याकाना अथवा जल